नेपालमा पहिलो पटक सुट मेला आयोजना भएको छ। बागबजारका 10वटा टेलर्स व्यवसायीहरूको सहकार्यमा सुट मेला आयोजना गरिएको हो। ग्राहकको चाप बढाउन र व्यवसाय प्रवर्धनका लागि सो मेलाले टेवा पुर्याउने विश्वास व्यक्त गरिएको छ। मेला अवधिभर ग्राहकहरूलाई डिजाइनर सुट सिलाउनेदेखि सुटका गुणस्तरबारे जानकारी दिने मौका प्रदान गरिनेछ। बागबजार स्थित आराधना कम्प्लेक्सभित्र अवस्थित 10 पसलहरूले मङ्सिर 1 गतेदेखि सुरु गरेको यो मेला आगामी वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। ग्राहकहरूलाई आकर्षित गर्नका लागि यो मेलामा विभिन्न अफरहरू उपलब्ध छन्। मेलामा सहभागी पसलहरूबाट सुट किन्ने ग्राहकहरूलाई लक्की ड्र मार्फत स्वदेश तथा विदेश भ्रमणको टिकट जित्ने अवसर प्रदान गरिएको छ। आयोजकका अनुसार मेलामा सहभागी हुने सबै ग्राहकका लागि हात खाली नजाने उपहारको व्यवस्था गरिएको छ, जसमा एक एक जोडीलाई दुबई र थाइल्यान्ड भ्रमण प्रदान गरिनेछ। आन्तरिकतर्फ 15 जोडीलाई पोखरा, 10 जोडीलाई मनोकामना मन्दिर र 10 जोडीलाई चितवनको भ्रमण टिकटको व्यवस्था गरिएको छ। 50 जनाले चन्द्रगिरी केबल कारको टिकट जित्ने मौका पाउनेछन्। यसैगरी लक्की ड्र मार्फत छानिएका 20 जनाले सुटको पिस र 40 जनाले सर्ट तथा प्यान्टको पिस पाउनेछन्।
यो चाहिँ एउटा टेलरिङ एउटा व्यवसायको लागि यो पहिलो चाहिँ हामीले यो बागबजार आराधना कम्प्लेक्समा 10वटा पसल मिलेर हामीले यो सुरु गरेका छौँ। नेपालमा यो मलाई लाग्छ यो पहिलो हो। र हाम्रो तर्फबाट सबैलाई नसके, सबै कस्टमरलाई नसके पनि केही चाहिँ कस्टमरलाई हामीले चाहिँ दुबई पठाउँदैछौँ, केही कस्टमरलाई हामीले थाइल्यान्ड पठाउँदैछौँ। त्यस्तै अब आन्तरिक पर्यटकको रूपमा हामीले चाहिँ तपाईँको पोखरा हाम्रो 15 कपाललाई हामीले पोखरा पठाउँदैछौँ। त्यस्तै 10 कपाललाई हामीले सौरा पठाउँदैछौँ र 10 कपाललाई मनोकामना दर्शन पनि पठाउँदैछौँ। भनेपछि के छ भने यसले एउटा आन्तरिक पर्यटकलाई पनि बढावा होस् र एउटा टेलरिङको विषयमा एउटा जान्ने मौका पनि हो। यो चाहिँ किन हिजो चाहिँ टेलरिङलाई हेर्ने दृष्टिकोण र आज अलि चाहिँ फरक छ, किनभने राम्रो लगाउनुपर्छ र एउटा राम्रो सँगसँगै तपाईँको एउटा चाहिँ नयाँ डिजाइन नयाँ कुराहरूको चाहिँ यहाँ चाहिँ बागबजारमा आउनुभयो भने तपाईँले अझ विशेष गरी आराधना कम्प्लेक्समा आउनुभयो भने तपाईँले त्यो चिज पाउनुहुन्छ।
सुट मेलाको मुख्य उद्देश्य ग्राहकलाई उत्कृष्ट सेवा र गुणस्तर प्रदान गर्नुका साथै व्यवसाय प्रवर्धन गर्नु हो। व्यवसायीहरूले संयुक्त प्रयास गरेर यस्तो मेला आयोजना गर्नुले व्यवसायमा सहकारी र सामूहिक पहलको महत्त्व देखाउँछ। मेलामा सहभागी हुनका लागि ग्राहकले आराधना कम्प्लेक्स स्थित कुनै पनि पसलमा गएर सुट खरिद गर्न सक्नेछन्। अफर र लक्की ड्रमा सहभागी हुन पसलद्वारा प्रदान गरिएको कुपन सुरक्षित राख्नुपर्नेछ। यस मेलाले ग्राहकको चाप विगतभन्दा केही बढेको बताउँदै मेलाले व्यापारमा सकारात्मक प्रभाव पारेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूका अनुसार यस मेलाले व्यापारमा नयाँ गति दिने र अर्थतन्त्रलाई केही चलायमान बनाउन सक्ने विश्वास व्यक्त गरिएको छ।
जुन हिसाबले हामीले सुरुवात गरे हो, हाम्रो उद्देश्य चाहिँ नि अब कस्तो भने तपाईँको एउटा त ग्राहकलाई आकर्षित गर्ने नै हो होइन, मुख्यतः ग्राहकलाई आकर्षित गर्ने एउटा प्रतिस्पर्धाको कुरा भयो। अनि त्यो हामीले चाहिँ नि जस हामीले जुन हिसाबमा चाहिँ नि सुरु गरेका थियौँ, जुन उद्देश्य राखेर सुरु गऱ्यौँ, त्यो चाहिँ नि जस अहिलेसम्म चाहिँ नि ग्राहकहरू यसमा सन्तुष्टै हुनुहुन्छ। अलिकति फ्लो राम्रै छ, म चाहिँ नि अलिकति खुसी नै छु।
व्यापारमा त अहिलेको स्थिति पनि त्यस्तै खालको छ। अब केही हुन्छ भनेर हामीले गरेको हो, हुन्छ होला सायद। अब के भन्दा भर्खर सुरु गरेको छ, अब बिस्तारै बिस्तारै हुन्छ, नहुने होइन। हामीले के भने आशामा छु, सबैजना के भने साथीहरू पनि आशामा बसेको छ। अलि पहिलेभन्दा अलिकति होक्यो रहेछ, बढेको छ।
मेलाको आयोजनाले बागबजारलाई थप व्यस्त र चहलपहलयुक्त बनाएको छ। ग्राहकहरूले उत्कृष्ट गुणस्तरको सुट खरिद गर्दै आकर्षक अफर र यात्रा अवसरमा सहभागी हुन पाएकोमा खुसी व्यक्त गरेका छन्। यस प्रकारको पहलले बजारमा ग्राहक र व्यवसायीहरूको सम्बन्धलाई थप बलियो बनाउने विश्वास आयोजकहरूले व्यक्त गरेका छन्। यस्तै सुट मेलाको अवसर उपयोग गर्न र अफरहरूको फाइदा लिनका लागि ग्राहकहरूलाई मेला अवधिभर पसलहरूमा आउन व्यवसायीहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।